नमस्ते सबैलाई। यो चाहिँ हाम्रो वाइफाई रोबोट कार भयो। अब चाहिँ यसमा हामी आइआर सेन्सरलाई चाहिँ युज गर्छौँ। यो चाहिँ हाम्रो आइआर सेन्सर भयो। आइआर सेन्सर भनेको चाहिँ तपाईँको कुनै पनि अब्स्ट्याकललाई चाहिँ यसले डिटेक्ट गर्ने भयो। यसले चाहिँ इन्फ्रारेडलाई चाहिँ पठाउँछ अनि त्यो चाहिँ अब्स्ट्याकलमा ठोकिन्छ, फेरि रिटर्न भएर हामी चाहिँ अब्स्ट्याकल थाहा पाउन सक्छौँ। अब चाहिँ हामी यसलाई चाहिँ यो बजरको हेल्पले चाहिँ अब हामी यसलाई हाम्रो सर्किटमा कनेक्ट गर्छौँ। यो चाहिँ हाम्रो बजर भयो, यो बजर। अब चाहिँ हामीले यो सेन्सरमा जम्पर वायरलाई जोडेको छौँ। हाम्रो चाहिँ हामीले आउट, ग्राउन्ड र भिसिसीमा चाहिँ तिनवटा जम्पर वायरलाई चाहिँ यसरी कनेक्ट गऱ्यौँ। अब चाहिँ हामीले यो चाहिँ आइआर सेन्सरको ग्राउन्डबाट चाहिँ हामीले नोड एमसियुको चाहिँ ग्राउन्डमा यसरी यो येल्लो यो वायरलाई चाहिँ यसरी जोड्यौँ, त्यो रेड वायरलाई चाहिँ जोड्यौँ। यो चाहिँ ग्राउन्ड भयो, जी लेखेको चाहिँ यो ग्राउन्ड हो। त्यसको सिधा चाहिँ हाम्रो यो रेड वायर छ, यसको ग्राउन्डलाई यसको ग्राउन्डमा कनेक्ट गऱ्यौँ र यहाँबाट चाहिँ भिसिसीलाई चाहिँ हामीले भिइनमा कनेक्ट गऱ्यौँ र त्यसै गरी आउटलाई चाहिँ हामीले D2 पोर्टमा चाहिँ यसरी कनेक्ट गरेको छौँ। अब हेर्नुहोस् है, जस्तै अब मैले यसरी हात देखाएँ भने यसमा यो बत्ती बल्ने भयो, रातो बत्ती बल्ने भयो। यसमा मैले अरू अब्स्ट्याकलहरू पनि राख्न सक्छु। जस्तै मैले यो अब्स्ट्याकल दिएँ पनि यसमा चाहिँ तपाईँको त्यो रातो बत्ती बल्ने भयो, हटायो भने यस्तो। अब चाहिँ हामीले चाहिँ यो बजरमा चाहिँ तपाईँको पोजिटिभ साइड भयो र उता चाहिँ जो चाहिँ बजरको ठुलो खुट्टा हुन्छ त्यो पोजिटिभ हुन्छ र सानो पछाडिको पिन सानो हुन्छ। बजरको पोजिटिभलाई चाहिँ हामीले यसरी D0मा चाहिँ कनेक्ट गरेको छौँ, D0मा, र बजरको नेगेटिभलाई चाहिँ हामीले ग्राउन्डमा, यो चाहिँ ग्राउन्ड भयो, ग्राउन्डमा कनेक्ट गरेको छौँ। अब हेर्नुहोस् है, कुनै पनि अब्स्ट्याकल आयो भने यसरी बत्ती पनि बल्छ र यहाँ चाहिँ बजर पनि बल्ने भयो। हामीले कुनै पनि अब्स्ट्याकल चाहिँ यसरी राखेर हामीले चाहिँ अब्स्ट्याकललाई डिटेक्ट गर्न सक्ने भयौँ। हामीले जुनसुकै अब्स्ट्याकललाई चाहिँ लिएर यसमा चाहिँ हामी डिटेक्ट गर्न सक्छौँ। यसरी चाहिँ बत्ती बलेर चाहिँ हाम्रो आइआर सेन्सरले चाहिँ कुनै पनि अब्स्ट्याकललाई डिटेक्ट गर्न सक्छ। चाहिँ हाम्रो अगाडि जस्तै हुन्छ र यसमा चाहिँ हामीले आइआर पिन भनेको आइआर सेन्सर भयो, त्यसलाई चाहिँ D2 declare गरेको छौँ र त्यस्तै गरी बजर पिनलाई चाहिँ D0 यसरी डिक्लेयर गरेको छौँ। त्यसपछि चाहिँ हामीले भोइड सेटअपमा चाहिँ पिन मोडमा चाहिँ हामीले इनपुट दिएको छौँ र बजर पिनमा चाहिँ हामीले बजरबाट चाहिँ आउटपुट यसरी राखेको छौँ। त्यसै गरी अब हामीले अरू चाहिँ अगाडिकै कोड सेम हो र हामीले यसरी लुपमा चाहिँ हामीले यो चाहिँ यसरी यो यत्रो सर्टेन पोर्सन चाहिँ कोड चाहिँ राखेको छौँ। यसमा चाहिँ हामीले भ्याल्यु इक्वल टु 1 राखेर बजर पिनमा चाहिँ यदि हामीले अब्स्ट्याकल दियौँ भने त्यहाँबाट हाई भनेको चाहिँ हाम्रो आउटपुट आउने भयो, यदि दिएनौँ भने यसमा चाहिँ आउटपुट देखिने भएन। यसरी चाहिँ हामीले कोडलाई चाहिँ रन गरेर हामीले चाहिँ नोड एमसियु बोर्डमा चाहिँ यसरी कोडलाई चाहिँ रन गरेर हेऱ्यौँ र हामीले यसरी आउटपुट हेर्न सक्छौँ। अब चाहिँ हामी यसमा चाहिँ क्यामेरालाई चाहिँ फिट गर्नेछौँ अर्को भिडियोमा। च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।